बालेन्द्र शाह बालेन र एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्डाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा द्विपक्षीय हित लगायतका विषयमा कुराकानी भएको सचिवालयले जनाएको छ। भेटमा नेपालमा सुशासन प्रवर्धन, आर्थिक सुधार र पूर्वाधार विकास गरी तीनवटा विषयमा केन्द्रित भएर छलफल भएको बताइएको छ। प्रधानमन्त्री शाहले पहिलो पटक कुनै विदेशी अधिकारीलाई एक्ला एक्लै भेट गरेको यो पहिलो पटक हो। यसअघि उनले अर्थमन्त्री स्वर्णिम वाग्लेसँग भेटेर अर्थमन्त्री वाग्लेले नेपालको विकासका लागि एसियाली विकास बैंकका तर्फबाट भएको सहयोग र लगानी परिचालनका विषयमा छलफल गरेका थिए। अर्थमन्त्री वाग्लेसँगको भेटमा अध्यक्ष काण्डाले नेपालको विकासका लागि सहकार्य आफूहरूको उच्च प्राथमिकतामा रहेको बताए। यसअघि सोमबार नेपाल सरकार र एडीबी बीच 22 अर्ब रुपैयाँ अर्थात् 16 करोड 50 लाख अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको थियो। सरकारले एडीबीबाट प्राप्त हुने यस ऋण सहयोगलाई देशको भन्सार प्रणालीलाई प्रविधि मैत्री बनाउने कार्यमा परिचालन गर्ने लक्ष्य राखेको छ। अध्यक्ष कान्दाले सोमबार नै दुईवटा विद्युतीय सब स्टेसनको उद्घाटन गरेका छन्। अध्यक्ष कान्दाले भर्चुअल रूपमा मार्कीचोक र मुलपानी सब स्टेसनको उद्घाटन गरेका थिए। दुई सब स्टेसन सञ्चालनमा आएपछि काठमाडौँ उपत्यकासहित उच्च विद्युत माग भएका प्रमुख क्षेत्रमा विद्युत आपूर्ति थप भरपर्दो र गुणस्तरीय बन्ने विश्वास व्यक्त गरिएको छ। नेपाल राष्ट्र।